आफ्नो बाको घरमा बस्यो, आमाले पकाएको खाना खायो, अनि खालि पढ्ने मात्रै कुरा गर्न पनि तपाईँलाई गाह्रो। 10 जना विद्यार्थीहरूमा 8 जना चाहिँ म 10+2 पास गर्न साथै बाहिर जाने पनि कुरा गर्छन्। नमस्कार, नमस्कार सबैलाई। ज्वजलपा, तासी दैनिक। लाइफमा चाहिँ विभिन्न के भन्छ कालखण्डमा इन्ट्रेस्ट फरक पर्छन्। म पनि 20-22 वर्षको उमेरमा ए अमेरिका जान्छस् भनेर स्वर्गमा उफ्रै जान्थ्यो होला है जमानामा। अब 30-35 वर्षको उमेरमा चाहिँ जाने भए कसरी जाने किन जाने भन्ने प्रश्न उठ्थ्यो होला। अब चाहिँ म चाहिँ अलिक एज लागेको हुनाले चाहिँ होइन, अब आफ्नै देश जानुपर्छ भन्नेमा गएको हो म चाहिँ। तर बेसिकली यो त मेरो पर्सनल कुरा भयो। अब त्यहाँ गएँ, धेरै दुःख पाएँ, काम गरेँ, धेरै राम्रो पनि देखेँ, नराम्रो पनि देखेँ। त्यहाँको जिन्दगी आफ्नो ठाउँमा छँदै छ। तर मोर रेलेभेन्ट चाहिँ नेपालीमा अहिले कस्तो कल्चर भएर गयो भनेदेखि चाहिँ जसरी भए पनि बाहिर जाने भन्ने जुन कल्चर निस्क्यो त्यो एकदमै हाम्रो घातक बडा खराब कुरा हो। हामी चाहिँ यो इन्टरनेसनल स्काउटबाट हरेक महिना डिफ्रेन्ट स्कुलमा गएर हामी ट्रेनिङ गर्छौँ। त्यसमा चाहिँ हामीले यसो बुझ्दाखेरि 10 जना विद्यार्थीहरूमा 8 जना चाहिँ म 10+2 पास गर्न साथै बाहिर जाने पनि कुरा गर्छन्। त्यो एकदम खराब कुरा हो। मैले अमेरिकामा गएर थाहा पाएँ, त्यहाँको भएर म बोल्दैछु। तपाईँहरू चाहिँ म कसै पनि नजाऊ भन्दिनँ, मौका पाएदेखि जाने हो यो किसिमले। तर कसरी जाने भन्ने प्रश्न पनि बडा इम्पोर्टेन्ट कुरा छ। यहाँनिर के भयो भनेदेखि तपाईँ अमेरिका छिरेपछि एकैचोटि के के न के के होला, पैसा पनि होला, बुढी पनि बढ्ला भन्छ, मान्छेको चाहिँ हाइट पनि अग्लो होला भन्ने खालको जुन खराब टाइपको चाहिँ जुन कल्चर निस्क्यो नि त्यो बडा घातक हो। त्यो भएको हुनाले तपाईँको चाहिँ पर्टिकुलर केस के छ त, तपाईँको चाहिँ के अब्जेक्टिभ के छ त भन्ने कुराको हिसाब गरेर जाने भए ठिकै छ, नत्र नजाने एउटा कुरा। अर्को कुरा, नेपाल मात्रै बस्यो बाहिर कहिले पनि गएन भने कहिलेकाहीँ अलिकति त्यो सोचमा चाहिँ त्यो के भन्छ कुवाको भ्यागुत पनि हुन सक्छन्। त्यो भएको हुनाले एकचोटि बाहिर गयो भनेदेखि दुःखै पाए पनि त्यहाँबाट चाहिँ अलिकति शिक्षा पनि पाउन सकिन्छ, त्यो आफ्नो ठाउँमा छँदै छ। तर इन जनरल हुँदैन, बिना विचार गरेर जानु हुँदैन। मैले त्यहाँ धेरै देखेर आएको छु, त्यहाँ गएर धेरै दुःख पाएका छन्, धेरै धेरै दुःख पाएका छन्। अब के हुन्छ भन्दाखेरि अमेरिकाबाट वा बाहिरबाट पनि नेपाल आफ्नो घरमा तस्बिर पठाउने बेलामा त दुःख पाएर त्यो पठाउँदैन नि, तस्बिर खिच्नु जहिले पनि मुसुक हाँसेर पठाउँछन्। यहाँ हवाईजहाजभित्र पस्यो, उडेर गयो, त्यहाँबाट हाँसेको तस्बिर पठायो, फेरि आउने बेला पनि आकाशबाट आएछ कि हवाईजहाजबाट आयो, अनि छिटो अनि दुई चारवटा रातो निलो ब्याग पनि बोकेर आउँछ नि त। अब त्यतिकै भरमा त्यहाँको के रहेछ भन्ने कुरा बुझ्न गाह्रो। जस्तै नेपालमा आफ्नो बाको घरमा बस्यो, आमाले पकाएको खाना खायो, अनि खालि पढ्ने मात्रै कुरा गर्न पनि तपाईँलाई गाह्रो। अब बाहिर गएपछि आफैले कमाऊ, त्यो पैसाले आफैले ट्युसन तिरेर पर पर अझ गिटार पनि बजाऊ, सफा गर भन्ने त कसरी गर्नु त, त्यो नहुने कुरा भयो नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। अझसम्म खराब त मैले देखेको त अब म गरिब भयौँ, पैसा छैन, म 5-6 वर्ष दुःख पाएर म 50-60 लाख कमाएर ल्याउँछु भनेको आफ्नो ठाउँमा राम्रै होलान्। तर हातमा भएको 50-60 लाख खर्च गरेर कहाँ कहाँबाट घुमेर मेक्सिकोबाट छिरेर जाने, अनि तपाईँ कहिले पैसा कमाउनुहुन्छ त? 50-60 लाख खर्च गरेको मतलब त तपाईँहरूले चाहिँ त्यहाँ त 2 करोड उठाउनु पर्ने नि, तपाईँ मिनिमम वेजमा इलिगल भएर कसरी उठाउनु त? त्यो के भन्दाखेरि हाम्रो मेन दिमागमा यो चाहिँ कल्चरल प्रब्लम भएर गयो। त्यसको मेन कारण भनेको हाम्रो एजुकेसन सिस्टम नै हो। हाम्रो एजुकेसन सिस्टम भनेको त पहिले गुरुकुलबाट हुने हो। जस्तै धर्म गर, सत्य बर, प्रिय बर भन्ने खालका कुरा तपाईँ नपढाउने, अनि किन कसरी के कहाँ भन्ने जुन प्रश्न हुन्छ नि त्यसलाई आफैले खोज गर्ने, त्यसको लागि डिसिप्लिन चाहिने भयो। त्यसमा विज्ञबाट, गुरुबाट, पुस्तकालयबाट त हेल्प हुन्छ नै, तर आफैले खोज्न पर्ने नि, त्यो पनि नगर्ने भएपछि त्यहाँ अध्यात्मक पनि नपढाउने, आफ्नो हेरिटेज हामीहरू के छ त, हामी राजा जनक, भगवान् बुद्ध, सीता, भृकुटी, हाम्रो चाहिँ बलबाहु अरण्यको भन्ने कुरा तपाईँ चाहिँ छ नि वेद व्यासको के तपाईँ के पनि नपढाउने, अनि तपाईँ चाहिँ अङ्ग्रेजी बोल्ने र टाई लाएर अङ्ग्रेजी बोल्यो भनेदेखि तपाईँ विद्वान, डाक्टर इन्जिनियर भएपछि तपाईँ चाहिँ विद्वान, नत्र पाखे, नत्र बेकुफ भन्ने जुन प्रकारका जुन अहिले कल्चरबाट निस्क्यो त्यसैबाटले पनि हामी प्रभावित भएर जसरी भए पनि बाहिर जाने भन्ने कुरा हो। त्यो चाहिँ बडा गलत कुरा भएको हुनाले म सबैलाई के भन्छु भन्दाखेरि जाने कि नजाने भन्ने मात्रै प्रश्न भएदेखि गए पनि हुन्छ। किन भनेदेखि दुःखै पाए पनि त सिकिन्छ नि, तर कति दुःख पाएर सिकिन्छ भन्ने कुरा आउँछ। अर्को कुरा हिसाब गरेर के दायाँ बायाँ के तपाईँ पढ्ने कि पैसा कमाउने भन्ने कुरामा क्लियर भएर कसरी गर्ने भन्ने भाव पनि राम्रो हो। र बाहिर जाने बेलामा इनकेस तपाईँ जानु भएदेखि एउटा न एउटा स्किल जुनसुकै होस्, तपाईँको चाहिँ लुगा सिउनु होस् कि डेन्टिस्ट हुने हो कि डाक्टर हुने हो, यिनीहरू जे भए पनि हुन्छ, एउटा स्किल नसिकेर गयो भने तपाईँ धेरै दुःख आइपुग्छ। त्यो तिन चारवटा कुरा हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छन्। तर यो विषयमा एउटा चाहिँ साइडको पनि कुरा के छ भन्दाखेरि अहिलेका हाम्रा यो राजनीतिकहरू, सकल पोलिटिसियनहरू चाहिँ हेर हाम्रा चाहिँ सबै छोराछोरी बाहिर गए भन्ने रुने कराउने, रोएर गर्ने, दुःख मनाउने, अनि भएका सबै इन्डस्ट्री चाहिँ तपाईँको बेचिदिने वा गजब भएन। अब हाम्रा ठुल्ठुला इन्डस्ट्रिजहरू सबै बेचे, यिनीहरूले खाइदिए, अनि अब कहाँ काम गर्ने त होइन? भएपछि भएकोमा बनाउनु त कहाँ कहाँ, भएको पनि बेच्ने, अनि यो पाखण्डीहरू चाहिँ रुने फेरि हेर एयरपोर्ट भयो चाहिँ तपाईँको चाहिँ रुने। त्यो भएको हुनाले यो कुरालाई हामीले मल्टी डाइमेन्सनबाट बुझ्नुपर्ने हुन्छन्। भएको नम्बर छिटोमा जाउँ। नम्बर 1 एजुकेसन, त्यसमा आफ्नो हेरिटेज विषयमा प्राइड हुनुपर्छ। अब त्यसमा दुईवटाको म कुरा थपिहालौँ, एउटा जापानिज मैजी रेस्टोरेसन, अर्को कसरी इजरायल बनायो भन्ने कुरामा। जापानिज मैजी रेस्टोरेसन भएको टाइममा त्यो अमेरिकन क्याप्टन पेरी आएर त्यो सोकल the gunboat diplomacy देखाएको हुँदाखेरि जापानिजहरू डराए। यसै गरेर हामी चाहिँ भयो भने हामी पनि त्यो कोलोनाइज हुन्छौँ भनेर 20 जना सामुराईले 20 वर्षमा जापानलाई एक्सक्युज मी मध्यकालीन जापानबाट मोडर्नाइज गरे 20 वर्षभित्रमा। त्यस बेला टेलिफोन पनि थिएन, टेलिग्राफ मात्रै थियो। अहिले हातमा नेपालमा हात हातमा आइफोन छ नि त है। त्यस्तै इजरायलमा पानी छैन, नभएको हुनाले थोपा सिँचाइ हरेक बिरुवामा थोपा थोपा गरेर त्यहाँ कस्तो बढायो उनीहरूले। हाम्रो त भगवान्ले हामीलाई पानी दिएको छ नि त, हामीलाई त प्रब्लम छैन त। भन्दाखेरि हामीले गर्न चाहेको भए किन नसक्ने? उनीहरूभन्दा हाम्रो छ नि त, उनीहरूको चाहिँ लडाइँ भएर लाखौँ मान्छे मरे है। हाम्रो त भगवान्को कृपाले गर्दाखेरि त्यस्तो लडाइँ चाहिँ केही पनि भएको छैन। त्यो भएको हुनाले हामीले गर्नु खोज्यो भने नसकिने होइनन् एउटा कुरा। अब त्यसको लागि भित्र आगो बल्नुपर्छ। जस्तै सेकेन्ड वर्ल्ड वारपछि जापान जर्मनीमा एउटा पनि घर सोझो थिएनन् र जसो पनि गर्नुपर्छ जुन उनको भित्र आगो बल्यो नि। अब हामीलाई पनि के बम खसाल भन्ने त्यो कुरा आउँदैनन्। भन्दाखेरि भित्र आगो बल्ने भनेको कुरा हाम्रो हेरिटेजमा इज्जत हुनुपर्छ, त्यो हामीले सिकाउनै पर्छ। नसिकाएकै तपाईँको चाहिँ के भन्छ त्यो इथिकल शिक्षा त दिँदैनन्, नेपाली परिचय निकालिदिए, संस्कृत निकालिदिए, अनि तपाईँ के पढाउनुहुन्छ त है? भएपछि मैले पहिले भने जस्तै यदि शिक्षा भनेको नै टाई लाएर अङ्ग्रेजी बोल्ने नै शिक्षा हो, डाक्टर इन्जिनियर हुने नै शिक्षा हो भनेदेखि त्यो होइन। हाम्रो गुरुकुलमा त्यो हो, त्यो पनि चाहिन्छ। घर बनाउनलाई त इन्जिनियर चाहियो, तपाईँ बिरामी भएर डाक्टर त्यो चाहिन्छ नै। तर त्यो भनेको चाहिँ भोकेसनल ट्रेनिङ हो। त्यो इन्टरनल माथि आउने भनेको कुरा ज्ञान योगबाट आउँछ। त्यसमा चाहिँ हाम्रो कमजोर भाव हो। त्यसलाई जति सक्दो चाँडै ठिक पार्ने र हाम्रो इन्डस्ट्रिजहरू बढाउनुको लागि सिस्टमेटिक किसिममा जुन गर्नुपर्ने त्यो पनि भएको छैनन्। त्यो दुई तिनवटा कुरामा हामीले राम्रोसँग खोज गऱ्यो भनेदेखि नेपाललाई चाहिँ there no limit to that. Nepal जति माथि ल्याउन सक्ने जुन हाम्रा प्रकृतिको छ नि, अरू ठाउँ कहीँ पनि छैन। हजुरलाई भन्छु, जस्तै हाम्रो दक्षिणमा एकदम चाहिँ गर्मी भएको ठाउँमा चाहिँ बाघ, तपाईँको चाहिँ गैँडा, चितुवा टाइपको इन्भाइरोमेन्ट छ नि त होइन। अनि त्यहाँबाट अर्को 200 किलोमिटर माथि गएपछि त्यो पनि जानु पर्दैन। नर्थ भेगमा तपाईँ चाहिँ 12 महिना सुन आउँछ नि त, त्यहाँ याक हेरेको छ नि त। अनि त्यसमा बिचमा अब यो चाहिँ तपाईँ तराई, यो चाहिँ तपाईँको चाहिँ हिमाल भयो नि, यो कति छ र 150-200 किलोमिटर छ होइन। जाँदाखेरि तपाईँको चाहिँ 10-10 15-15 किलोमिटरमा इन्भाइरोमेन्ट चेन्ज हुन्छ। त्यहाँको फ्लोरा, त्यहाँको फाउना, मान्छेको कल्चर, त्यहाँको चाहिँ त्यो हाम्रो चाहिँ विभिन्न जाति नै चेन्ज, भाषा चेन्ज हुन्छ है। अनि सबै मिलेर झगडा नगरेर बसिरहेको छ। हेर्नुहोस् है, अरू ठाउँ केही पनि छैन। यति राम्रो ठाउँ हामी प्रकृतिले दियौँ, भगवान्ले हामीलाई दिएको छ भन्दाखेरि त त्यसलाई माथि बढाउने भन्ने कुरा हामीले गर्नुपर्छ। त्यो अरूलाईसँग गर्ने कुरै होइन। भन्दाखेरि हामीले नपाएको होइन, तर त्यसलाई चाहिँ अलि राम्रो लिडरसिपले राम्रोसँग चाहिँ बढाए पनि हुने कुरा हो मलाई लाग्छ। त्यो भएको हुनाले नेपाललाई राम्रो गर्नेमा चाहिँ भगवान्ले पनि प्रकृतिले पनि दिएकै छ। त आफ्नै आफ्नै नै हाम्रो कमजोरी भएको हो, त्यसमा चाहिँ सकेसम्म राम्रो गर्नु भए हुन्छ भन्ने लाग्छ। धन्यवाद, नमस्कार।